आगामी 15औं महाधिवेशनबाट नेपाली कांग्रेसको सभापति हुने दाउमा छन् उपसभापति पूर्णबहादुर खड्का र अर्का नेता डाक्टर शेखर कोइराला। गत 14औं महाधिवेशनमै शेरबहादुर देउवासँग सभापति पदका लागि प्रतिस्पर्धा गरिसकेका कोइराला दोस्रो पटक पार्टी नेतृत्व हात पार्ने योजनामा छन्। त्यसै अनुसार आफ्ना गतिविधि पनि गरिरहेका छन्। अर्कोतिर उपसभापति खड्काले पनि आफूलाई देउवाको उत्तराधिकारीका रूपमा उभ्याउन खोजेका छन्। संस्थापन समूहको नेतृत्व गर्दै नेपाली कांग्रेसकै नेतृत्व हात पार्ने दाउमा रहेका खड्का पछिल्लो समय विभिन्न कार्यक्रममा सक्रिय देखिन थालेका छन्। सभापतिका दुई दावेदार आकांक्षी खड्का र कोइरालाबीच अहिले नै पार्टीभित्र आन्तरिक प्रतिस्पर्धा देखिएको छ। उनीहरूबीच वरीयताको विवाद देखिएको हो। वरीयताको विवाद एक अर्को उपस्थित कार्यक्रम एक अर्काले बहिष्कार गर्ने तहमा पुगेको छ। पार्टीमा दोस्रो वरीयतामा रहेका उपसभापति खड्का सहभागी कार्यक्रममा कोइराला र दोस्रो वरीयता खोजिरहेका कोइराला सहभागी कार्यक्रममा उपसभापति खड्का अनुपस्थित हुन थालेका छन्। पछिल्लो एक महिना यता कांग्रेसका तीन ठूला कार्यक्रममा खड्का र कोइरालाले एक अर्कालाई अस्वीकार गरेका घटना सतहमा आएका छन्। यद्यपि औपचारिक प्रतिक्रियामा कांग्रेस नेताहरू यसलाई संयोग मात्रै ठान्छन्, तर खड्का र कोइराला निकट नेताहरू भन्छन् उहाँहरूबीच वरीयताको विवाद देखिन्छ। गत माघ 21 गते कांग्रेसले पोखरामा प्रदेश र जिल्ला तहमा संगठन र समसामयिक विषयमा नीतिगत स्पष्टताका लागि प्रशिक्षण कार्यक्रम आयोजना गरेको थियो। उपसभापति खड्का नेतृत्वको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा डाक्टर कोइराला सहभागी भएनन्। केन्द्रदेखि जिल्लासम्मका पदाधिकारीदेखि केन्द्रीय नेता पोखरा केन्द्रित कार्यक्रममा डाक्टर कोइरालालाई खड्काले आमन्त्रण नै गरेनन्। कोइरालाका स्वकीय सचिव दिनेश चन्द्र थपलियाले कार्यक्रममा सहभागिताका लागि समयमा कुनै जानकारी नआएकाले कोइराला पोखराको कार्यक्रममा सहभागी नभएको बताएका थिए। त्यसैगरी फागुन 2 मा कृष्णप्रसाद सिटौला नेतृत्वमा सभापति शेरबहादुर देउवा कहाँ गएका नेताहरूबीच पोखराको कार्यक्रमको बारेमा समेत समीक्षा भयो। एक पूर्व पदाधिकारीका अनुसार त्यस दिन सभापति देउवाले 19 फागुनबाटै भैरहवामा हुने क्षेत्रीय सभापतिको प्रशिक्षणमा कसैको पनि असन्तुष्टि नआउने गरी सिंगो कार्यसमिति बोलाउन निर्देशन दिएका थिए। त्यसै अनुसार भैरहवामा केन्द्रीय कार्यालयले सिंगो केन्द्रीय समितिलाई नै निमन्त्रणा गरेको थियो। पोखराको निम्तो नपाएका कोइराला र नेता सिटौलालाई समेत भैरहवा कार्यक्रममा बोलाइएको थियो। पोखराको कार्यक्रमको विषयले पार्टीमा असन्तुष्टि थियो। यसपालि असन्तुष्टि नआउने गरी सिंगो केन्द्रीय समितिलाई नै भैरहवामा सहभागी गराइएको छ, सिटौलाले भनेका थिए। निम्ता पाए पनि कोइराला भैरहवाको कार्यक्रममा पनि सहभागी भएनन्। उनका स्वकीय सचिव थपलियाका अनुसार पूर्व निर्धारित कार्यक्रमका कारण सहभागी हुन सम्भव नभएको हो। 4 दिनअघि केन्द्रीय कार्यालयका कर्मचारीले टेलिफोन मार्फत निमन्त्रणा दिनुभएको थियो, तर उहाँको विराटनगरमा पूर्व निर्धारित कार्यक्रम रहेकाले भैरहवामा जाने अवस्था रहेन, उनले भने। गत मङ्सिर 22 मा कांग्रेस कोशी प्रदेश स्तरीय प्रथम सम्मेलनमा पनि कोइराला सहभागी भएका थिएनन्। सम्मेलनमा कोइराला मर्यादाक्रमको कारण देखाउँदै सहभागी भएका थिएनन्। आफ्नै गृह जिल्ला मोरङमा भएको सम्मेलन छाडेर उनी चितवन गएका थिए। पार्टीको सम्मेलन अघि कोइराला समूहले 18 मङ्सिरमै विराटनगरमा प्रदेश स्तरीय पालिका सभापतिहरूको भेला आयोजना गरेको थियो। सोही भेलापछि कोइरालाले 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बन्ने भन्दै देश दौडा समेत थालेका थिए। 14औं महाधिवेशन लगत्तै कांग्रेसको इतर समूहले सभापतिमा दोस्रो मत पाएका कोइरालालाई पार्टीको वरिष्ठ नेता बनाउनु पर्ने दबाब दिँदै आएको थियो। सभापति देउवाले पनि कोइरालालाई पार्टी कार्यालयमा छुट्टै कोठाको व्यवस्था गरेका छन्, तर वरिष्ठ नेता भने घोषणा गरिसकेका छैनन्। मङ्सिर 16 2080मा लुम्बिनी प्रदेश सम्मेलनमा खड्कालाई दोस्रो वरीयता नदिए कोइरालालाई दिने भएपछि खड्का अनुपस्थित भएका थिए। कोइराला निकट प्रदेश सभापति अमरसिंह पुलले कोइरालालाई दोस्रो वरीयता दिनुपर्ने अडान राखेका थिए। त्यस्तै 3 पुस 2080मा भएको गण्डकी प्रदेश सम्मेलनमा कोइरालालाई वरिष्ठ नेताको रूपमा दोस्रो वरीयता दिइएको थियो। गण्डकीमा कोइराला निकट प्रदेश सभापति शुक्रराज शर्मा छन्। दुवै जिल्ला सम्मेलनमा कोइरालालाई विशिष्ट अतिथिका रूपमा बोलाइएको थियो। यसैगरी 2 पुस 2080मा भएको नुवाकोट जिल्ला सम्मेलनमा पनि कोइराला विशिष्ट अतिथिको रूपमा बोलाइएका थिए। यी सम्मेलनमा उपसभापति खड्का सहभागी भएनन्। यस्तै विवाद 5 पुस 2080मा मध्य प्रदेश सम्मेलनमा सभापति देउवा निकट प्रदेश सभापति कृष्ण यादवले कोइरालालाई केन्द्रीय सदस्यको हैसियतमा मात्रै आमन्त्रण गरेपछि कोइराला निकटहरूले विरोध गरेका थिए। 18 कार्तिक 2080मा कांग्रेस धादिङ जिल्ला सम्मेलनमा प्रमुख अतिथि कोइराला थिए। सम्मेलनलाई सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा समूहले बहिष्कार गरेको थियो। जिल्ला सभापति रामनाथ अधिकारी कोइराला निकट मानिन्छन्। त्यस्तै 15 मङ्सिर 2080मा कोइराला प्रमुख अतिथि रहेको नवलपरासी जिल्ला सम्मेलन संस्थापन पक्षले बहिष्कार गरेको थियो। कोइराला निकट केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले पार्टीमा उनलाई वरिष्ठ नेताको हैसियत दिनुपर्ने मत रहेको भए पनि नपाएकै कारण कार्यक्रममा नगएको भन्न नमिल्ने बताए। पार्टी परम्परा अनुसार उहाँलाई वरिष्ठ नेताको हैसियत दिइनुपर्छ भन्ने मत पार्टीमा छ, तर वरीयताकै कारणले उहाँ सहभागी नहुनु भएको भने होइन।
उनले भने, भैरहवाको कार्यक्रममा उहाँ न प्रशिक्षक न प्रशिक्षार्थीको रूपमा हुनुहुन्थ्यो। विशेष रूपमा भूमिका थिएन। उहाँको पूर्वनिर्धारित कार्यक्रमले गर्दा सहभागी नहुनु भएको हो। कांग्रेस प्रचार विभाग प्रमुख मेन विश्वकर्माले कोइरालालाई दोस्रो वरीयता दिने माग अव्यवहारिक र असम्भव रहेको बताए। भैरहवाको कार्यक्रममा पार्टी केन्द्रीय पदाधिकारी, सदस्य र पूर्व पदाधिकारी सबैलाई निमन्त्रणा थियो। शेखर कोइराला वरीयताकै कारण सहभागी नहुनु भएको भन्ने चर्चा छ। उनले भने, पार्टीको विधान र परम्परा अनुसार उहाँलाई दोस्रो वरीयता दिन सक्ने अवस्था छैन। उहाँ आफैले खुलेर माग गर्नुभएको छैन, तर निकटहरूबाट माग उठेको देखिन्छ। त्यसो त कांग्रेसमा वरीयताको विवाद पहिलो पटक देखिएको पनि होइन, विगतदेखि नै हुँदै आएको छ। पूर्व उपसभापति गोपालमान श्रेष्ठले समेत आफूलाई वरिष्ठ नेताको हैसियत दिनुपर्ने माग दाबी गर्दै आएका छन्। नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिक बीच एकता हुँदा उपसभापतिको हैसियतमा रामचन्द्र पौडेल पछिको वरीयतामा श्रेष्ठ थिए। उनले त्यसलाई नै आधार मान्दै पौडेलपछि आफ्नो नाम हुनुपर्ने अडान राख्दै आएका छन्। अहिले पौडेल राष्ट्रपति छन्, त्यसैले पार्टीमा सभापतिपछिको वरिष्ठ नेता सहितको दोस्रो वरीयता आफूले पाउनुपर्ने उनको दाबी छ। 2064 सालमा नेपाली कांग्रेस र कांग्रेस प्रजातान्त्रिक एकीकरण गर्ने बेला बाहेक कांग्रेस विधानमा वरिष्ठ नेता भन्ने व्यवस्था छैन। पार्टीका नेता तथा कार्यकर्ताले आफ्नो अनुकूलता र निकटताका आधारमा नेताहरूलाई विभिन्न उपमा दिने गरेका छन्। पार्टीको 14औं महाधिवेशनबाट पनि सभापतिमा निर्वाचित भएका देउबाले आफूपछि रामचन्द्र पौडेललाई दोस्रो नम्बरमा राखेका थिए। पौडेल राष्ट्रपति भएपछि कोइरालालाई उक्त स्थान दिनुपर्ने उनी निकटहरूको दाबी छ। पार्टीको 13औं महाधिवेशनमा सभापतिका निकटतम प्रतिद्वन्द्वी रामचन्द्र पौडेललाई दोस्रो वरीयतामा राख्ने कि नराख्ने विषयमा पनि विवाद भएको थियो। विवाद भए पनि पौडेललाई दोस्रो नम्बरमा राख्न नेताहरू सहमत भएका थिए। 13औं महाधिवेशनपछि वरीयता विवाद हुँदा 5 जना केन्द्रीय सदस्यले बैठकमा उपस्थित भएर पनि निर्णय पुस्तिकामा हस्ताक्षर नगरेरै कार्यकाल सकेका थिए। पार्टीमा आफ्नो वरीयता क्रममाथि हुनुपर्ने भन्दै हस्ताक्षर नगर्नेमा पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री कुलबहादुर गुरुङ, पूर्व सहमहामन्त्रीहरू रामशरण महत, अर्जुन नरसिंह केसी र रमेश लेखक थिए। श्रेष्ठले आफू गिरिजाप्रसाद कोइरालापछि पार्टीमा सबैभन्दा वरिष्ठ नेता भएको दावी गर्दै आएका छन्। उनले 2062-63 सालको जनआन्दोलनमा कोइरालासँगै आफूले नेपाली कांग्रेस प्रजातान्त्रिकको कार्यवाहक सभापतिको हैसियतमा धेरै सम्झौता गरेको र कार्यक्रममा सहभागी भएको अहिले पनि बताउने गरेका छन्। त्यतिबेला श्रेष्ठले सभापति देउबा र वरिष्ठ नेता पौडेलपछि पार्टीमा आफू सबैभन्दा वरिष्ठ भए पनि दशौं क्रममा राखिएको भन्दै असन्तुष्टि जनाएका थिए। श्रेष्ठभन्दा अघिल्लो वरीयता क्रममा पूर्व महामन्त्रीहरू प्रकाशमान सिंह र कृष्णप्रसाद सिटौला थिए भने पूर्व महामन्त्री गुरुङको वरीयता श्रेष्ठभन्दा पछि थियो। यस्तै वरीयता क्रमको विवाद 12औं महाधिवेशनपछि पनि उठेको थियो। बालकृष्ण खाँड र ज्ञानेन्द्र बहादुर कार्कीबीच पनि वरीयता क्रमको विवाद थियो। त्यति मात्र होइन, नेताद्वय प्रकाशमान सिंह र विमलेन्द्र निधिबीच वरीयता विवाद भएपछि तत्कालीन नेपाली कांग्रेस प्रजातान्त्रिकका सभापति देउबाले पार्टी उपसभापतिको पद नै थप गरेका थिए। देउबाले सिंहलाई उपसभापतिमा बढुवा गरेर निधिलाई महामन्त्रीको जिम्मेवारी दिएका थिए, जसका कारण दुई नेताबीचको सम्बन्ध पछिसम्म पनि चिसिन पुगेको थियो। यसरी विगतदेखि नै हुँदै आएको वरीयता विवाद 14औं महाधिवेशनपछि पनि देखिएको हो। शेखर र पूर्णबहादुर बीचको वरीयता विवादलाई वरीयता विवादका रूपमा मात्रै नभएर आगामी 15औं महाधिवेशन लक्षित प्रतिस्पर्धाका रूपमा समेत हेरिएको छ, किनभने दुवैजना सभापति पदका आकांक्षी हुन्।